नमः सभाभ्य सभापतिभ्यश्च। सर्वप्रथम क्षमा प्रार्थी छु। यहाँ आउनुभन्दा अगाडि एउटा कार्यक्रममा थिएँ, स्वयम्भूमा। कार्यक्रम सकिन सकिन लाग्दै थियो, नसकिँदै म हिँडेँ र एकछिनपछि भक्तपुरको कार्यक्रमको लागि म लगत्तै हिँड्नुपर्ने पनि छ र म यो सत्सङ्गबाट वञ्चित हुने भएँ भनेर म आफै दुःखी पनि छु र एकदमै यो बिचमा समय छोपेको खास गरी हरिप्रसाद गुरु लगायत अनि आचार्य चक्रपाणीजी उहाँहरू सबैसँग हाम्रो तिलक गुरु हुनुहुन्छ र मलाई जानकारी नभए पनि अहिले देखेँ हाम्रो व्रतराज सर लगायत हेर्समा योभन्दा अगाडि पनि म आएको छु। यसरी एकदमै आत्मीय जनको सत्सङ्ग पाउँछु भन्ने लोभले मात्रै म उताबाट सकेर भक्तपुर जानुपर्ने मान्छे बिचमा यहाँ एकछिन म छिरेको छु। र गोविन्दजीको अस्ति दमौलीमा भएको कार्यक्रममा पनि मैले सुनेको थिएँ र हामी त्यहाँ काठमाडौँ विश्वविद्यालयमा मेरै कार्यकक्षामा बसेर आचार्य चक्रपाणीजी र उहाँ हामी बसेर कुराकानी पनि गरेका थियौँ। र यो हामी सबैले गर्नै पर्ने यो काम छ। नेपालमा बिचको समयमा भनौँ यी कुराहरू प्राथमिकतामा परेनन् मात्रै होइन कि यो आक्रमणको तारो बनेका थिए, यिनीहरू निशाना बनाइएको थियो यस्ता कुराहरू। र कहिलेकाहीँ त्यो समाज अगाडि बढ्ने क्रममा फेरि गरेका जुन गल्तीहरू हुन् महसुस गर्ने र समाज उठ्ने क्रम चल्छ भन्ने जुन इतिहासमा हामीले पढेका थियौँ, नेपालमा अहिले त्यो देखिएको छ। हिजो जसले संस्कृतका किताब च्याते, संस्कृत पढाएकै कारणले शिक्षकलाई मारे, त्यस्ता व्यक्तिहरू पनि आज पछुतो गरेर यो त बडो चाहिने रहेछ भनेर आइरहेको अवस्था छ। र यो हिसाबले हेर्दाखेरिमा हामी जरो किलो प्रतिष्ठानको तर्फबाट यो गुरुकुलको सन्दर्भमा मूलतः दुई किसिमको कार्यहरू हामी गरिरहेका छौँ। पहिलो भनेको प्राचीन गुरुकुल पद्धतिको अनुसन्धान र दोस्रो भनेको आधुनिक गुरुकुल पद्धतिको अभिनिर्माण। त्यो प्राचीनमा के के भएको थियो, जस्तो यहाँ मात्रै नभएर भारतमा पनि त्यहाँका खास गरी एचआरडी मिनिस्ट्री भन्छन् उनीहरूले, त्यहाँका दुई दुईजना मन्त्रीहरूले पनि मसँग उहाँहरूले साझेदारी गरेको कुरो के थियो भने गुरुकुल गुरुकुल भनेर चारैतिर ठुलो होहल्ला छ, यो राम्रो कुरा हो भन्ने छ, तर हामी मन्त्री नै भइसके पछाडि ल न त गुरुकुल पद्धति के हो भनेर खोज्दाखेरिमा भारतमा सम्म पनि त्यो कुरो दिन नसकेको भावुकता प्रशस्त छ, त्यो प्रतिको आस्था प्रशस्त छ। तर जुन आजको सन्दर्भमा भन्दा पाठ्यक्रम भन्यो नि, त्यो जुन हामी करिकुलम भन्छौँ कस्तो हुन्थ्यो त त्यसको, अथवा पेडागोजी भन्छ नि शिक्षण पद्धति, त्यो कस्तो हुन्थ्यो त भन्दाखेरिमा गुरुसँग बसेर पढ्ने यस्तो उस्तो भनेर एकछिन कुरा गरे पनि त्यसको यो वैज्ञानिक हुनलाई धेरै कुराहरू चाहिन्छ। त्यसमध्येको आधारभूत कुरा के हो भने त्यो कुरालाई पुनः प्रयोग गर्न सकिने रेप्लिकेसन भन्छ, त्यो हुनुपर्ने हुन्छ। त्यो भेटिएन भनेर उहाँहरूले समेत भनेको र नेपालमा पनि अहिले गुरुकुल भन्यो भने चाहिँ अलिकति मुठीदानबाट संस्कृत पढाउने यसरी गरेको, त्यसलाई मात्रै लिने गरिएको यस्तो देखियो। त्यो महान काम छ, यसको अर्थ कसैलाई हामीले आलोचना गर्ने होइन। त्यही नै जसले पूजापाठ गर्नुभयो, जसले त्यो ग्रन्थहरूलाई राम्रो मान्नुभयो, उहाँहरूले त्यसलाई जोगाएर नल्याइदिएको भए आज नासासम्म यस्तो गरे उस्तो गरे भनेर जुन भन्छौँ नि, त्यो गर्न सक्ने परिस्थिति हुने थिएन। हाम्रो पुनर्जागरण भनेर जुन हामी एकदमै पूर्ण प्रतिबद्धता साथ भन्न सकिरहेका छौँ अथवा आत्मविश्वाससहित भनिरहेका छौँ, यी हाम्रा निधिहरू नभएको भए हामीले भन्न सक्ने थिएन। तर अब अहिलेको युगमा हामीसँग प्रविधिको कारणले गर्दा, साधन स्रोतको कारणले गर्दाखेरिमा जुन सहजता आएको छ नि, जुन सुगमता आएको छ, त्यसलाई प्रयोग गरेर हामी अझ अगाडि बढ्ने हो। त्यो हिसाबले हेर्दाखेरिमा हामी त्यसको व्यवस्थापन कसरी हुन्थ्यो, समुदायको, राज्यको कस्तो त्यसमा भूमिका हुन्थ्यो भन्नेदेखि लिएर हाम्रो जसरी पश्चिममा यो अहिले हामीले पढ्ने पढाउने जुन विद्यालय विश्वविद्यालय छन्, यो त प्लेटोको एकाडेमी पद्धति, जसमा पश्चिममा अब त्यसमा यो क्रिस्चियनिटीले पनि त्यसमा केही थप्यो, पुनर्जागरण युग आइसके पछाडि उनीहरूले फेरि त्यसलाई कसरी अगाडि बढाए गर्दै गर्दै जाँदाखेरिमा चलेको कुराको विस्तार भएर आजका विद्यालय विश्वविद्यालय हामी जहाँ पढाउँछौँ ती त्यो प्लेटोको एकाडेमीका स्वरूप हुन् भने हाम्रो गुरुकुल पद्धति पनि संसारभरि नै लानको लागि के चाहिन्छ त भन्दा हाम्रो भावुकता यो पनि जरुरी छ। किनभने जुन कुरामा आस्था र भावुकता हुन्छ नि, जतिसुकै प्रतिकूलता भए पनि त्यस्ता कुरा छोडिँदैनन्। फाइदा बेफाइदा मात्रै लिएको कुरो के हुन्छ, बेफाइदाको स्थिति आयो भने मान्छेले छोडिदिन्छ। यो हाम्रो आस्थासँग जोडिएको यो बहुत गजब राम्रो कुरा छ। अब यसमा हामीले के गर्ने त भन्दा हाम्रो गुरुकुल पद्धति भनेको के हो? अब दुईटा काम सँगसँगै हामीले गर्नु पर्यो। एउटा काम भनेको ठाउँ ठाउँमा गुरुकुल भन्ने संस्थाहरू खडा गर्ने, पढ्ने पढाउने, त्यसलाई अगाडि बढाउने एउटा पद्धति भयो। अर्को पद्धति, अर्को काम हामीले के गर्नु पर्यो भने खासमा गुरुकुल भनेको के हो? आजकालले सोध्यो भने तपाईँहरूको पेडागोजी के हो भन्यो भने त्यो यो पेडागोजी यो हो। तपाईँहरूको म्यानेजमेन्ट के हो भन्यो भने म्यानेजमेन्ट यो हो। त यसको चाहिँ इकोनोमिक सिस्टम के हो भन्यो भने यो, करिकुलम कस्तो हुन्थ्यो, यो सबै दिने गरी हामी गर्नुपर्छ भनेर प्राचीन गुरुकुल पद्धतिमा केही अनुसन्धानको कामहरू प्रारम्भ गरिएको छ। त्यसमा जुन बेला प्रारम्भ गरियो त्यो बेलामा परिचित हुन नपाएका महानुभावहरू जो समाजका अग्रगण्य हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, तर आफ्नो आफ्नो सीमा हुन्छ नि, कुनै ठाउँमा बसेको कारणले गर्दा मैले चिन्न अथवा जोडिन पाइसकेको थिइनँ, त्यस्ता धेरै महानुभावहरू जोडिनु भएको छ। र आजका कार्यपत्र प्रस्तुता लगायत उहाँका गुरु लगायत अरू पनि जति पनि यहाँ सज्जन वृन्द हुनुहुन्छ उहाँहरू सबैलाई म जोड्नेछु, आग्रह गर्नेछु र यो गुरुकुलको अनुसन्धानमा आधुनिक पद्धतिबाट पनि हामी अनुसन्धान गर्नेछौँ। कैयौँ कुरा अघि पनि प्रसङ्ग आयो, हामी त साधनामा बसेर ध्यानबाट त्यसको ढकनी खोल्नुपर्ने पनि हुनसक्छ, त्यो पनि हामी गर्नेछौँ। अब समय केही लाग्ला, तर निकट भविष्यमै हामीसँग गुरुकुल पद्धति भनेको के हो, गुरुकुल भन्ने संस्थाहरू छँदैछन्, त्यो संस्था सँगसँगै त्यसको एउटा दर्शन, त्यसको पद्धति के हो भन्ने नै हामी विकास गर्न सक्ने हौँ। हामी यो कामना म गर्न चाहन्छु र आजको समयको परिस्थितिलाई ख्याल गर्दै मेरो भनाइलाई म यहीँ विश्राम पनि दिन चाहन्छु।
मैले जान्न भनेको छैन।
सबैजनालाई पुनः अभिनन्दन गर्दछु। नमस्कार।
धन्यवाद।